Hello guys, welcome back to my another video, Aray Brothers vlog. र सबैजना सन्चै हुनुहुन्छ होला है, म पनि सन्चै छु। र आज चाहिँ म कलेज जाँदैछु, अलि कलेज जान ढिलो भयो। आज चाहिँ कलेजमा प्रोग्राम छ अनि रगतदान हुन्छ नि त्यो छ, अनि त्यो भएको कारणले आज म जाँदैछु। मलाई अलि ढिलो भइसक्यो है, 7 बजिसक्यो, घाम नि लाग्न लाग्यो। अनि हेर्दै गर्नु होला आज के के हुन्छ, म यो भिडियोमा देखाउन चाहन्छु। सबैले सपोर्ट गर्नु होला है, फर्स्टमै लाइक दबाइदिनु होला है। र म अब कलेज जाँदैछु। सबैजना पढ्दै हुनुहुन्छ होला, म चाहिँ बल्ल कलेज आउँदैछु। लोगो सबैजना पढ्न आउनु होला। यो गुरु अङ्कल, यो साथीहरू। ल है साथीहरू, म चाहिँ कलेज आइसकेँ। कलेज आइसकेँ, दाइहरू वेट गर्दै हुनुहुन्छ। मेरो चाहिँ वेट गर्नुहुन्न, केटीहरूको वेट गर्दै बस्नुहुन्छ होला होइन। यही हो कलेज। अब फर्स्ट पिरियड परेन होइन, मैले किताब के बोकेर आएको छैन, ब्याग मात्रै बोकेको छु र एउटा ज्याकेट बोकेको छु होइन। अब यो म देखाउँछु हजुरहरूलाई। सबैले आजको प्रोग्रामको तयारी गर्दै हुनुहुन्छ, फुलहरू टिप्दै हुनुहुन्छ उता दिदीहरूले। गाइस, म चाहिँ कलेजमा छु है, र मेरो सानोको साथी, कराटे साथी है, म चाहिँ भेट भएको छ। आज यिनी कलेज आएको छन्, धेरै दिनपछि
हो, धेरै दिनपछि भेटघाट भयो, खुसी लागिरहेछ।
खुसी लागेको छ। क्लासमा जान मिल्दैन, क्लासमा स्टुडेन्ट सरले पढाउँदै हुनुहुन्छ स्टुडेन्टलाई। अनि चाहिँ हामी चाहिँ यत्तिकै बाहिर घुमघाम गर्दैछौँ साथी र म। अनि साथी, तिम्रो लाइफ कस्तो चल्यो नि भन।
लाइफ अब एकदम चिल छ। अब फर्स्ट इयरदेखि हेर्दा हेर्दै सेकेन्ड इयर आइयो, अब 4-5 दिन भयो यसो कलेज गएको। अब लाइफ भनेको चिल छ के, त्यही हो। अब आफूले जिउन जान्नु पर्यो। बवाल छ साथी, लाइफ हाम्रो लाइफ बवाल चलिरहेको।
ठिक छ, ठिक छ साथीहरू। हाम्रो क्लास यही हो है, हाम्रो स्टुडेन्ट कति ढिलो गर्छन् कि यिनीहरू, सेम केटी जस्तै ढिलो है। लक्ष्मण भाइ, हामी चाहिँ अब बाहिर जानु पर्यो। ल साथीहरू, हाम्रो चाहिँ बिहान तासिसक्यो है, हेर्न सक्नुहुन्छ आज प्रोग्राम यही हो है। सबैजना हलमा गइसक्यो, अब म जाँदैछु। मलाई आज सबैको टिसर्ट लागेको छु है, सबैको टिसर्ट है, त्यही भएर चाहिँ हल्का ड्युटी निभाउनु पर्छ है। सबै गइसक्यो अलमोस्ट, अब म पनि जान्छु। अनि सरले भनेको सबैले माथि हलमा बोलाउने भन्नु थियो, त्यही भएर चाहिँ म चाहिँ हिँडेको छु सरलाई बोलाउनु लागि। हात्तीलाई पठाइदिइसकेँ। मैले फेरि जान झ्याउ लाग्यो साँच्चै, लास्ट लास्टमा जान्छु, अहिले अहिले जान्छु कि। रगतदान त्यत्रो छ स्टुडेन्टहरू धेरै छैन, चाहिँ धेरै छ है। अब म पनि हलमा जान्छु है, हलमा जान्छु। अनि आज कस्तो प्रोग्राम हुन्छ दसैँको, आज हुन्छ नि टिका टाल्ने भन्ने सुनेको थिएँ है। अनि म सबै देखाउँछु हजुरहरूलाई, हेर्दै गर्नु होला। यही हो, हेर्दै सपोर्ट गर्दै गर्नु होला। अब म चाहिँ हलमा जान्छु है। ल साथीहरू, म चाहिँ हलमा आइसकेँ है। अनि हजुर थाहै होला कि अब म त ब्याक बेन्च पऱ्यो होइन, म लास्टमै बसेको छु। अनि यो चाहिँ हाम्रो हल होइन, आज चाहिँ यहीँ प्रोग्राम हुन्छ हाम्रो। सबैजना लगभग आइसक्यो है। अनि हाम्रो भाइस प्रिन्सिपल सर बोल्दै हुनुहुन्छ है, एकदम राम्रो हुनुहुन्छ यार सर। आज चाहिँ स्टुडेन्ट यही हो है, first year, second year, third year and fourth year. दसैँको महाउत्सव अनि रगतदान, तल रगतदानको लागि हुनुहुन्छ स्टुडेन्टहरू। अब एकछिनपछि होला। यही हो, साथी आज प्रोग्राममा कति एक्साइटेड छौ?
एकदम।
कति एक्साइटेड छ साथी? एकदम। नाच्ने होला नि अहिले? नाच्ने हो? बस बस। उनीहरू चाहिँ फर्स्ट इयर है। साथीहरू लाइन हानिहाल्छन् कि हाम्रो साथीहरू छन् हो। सरहरू आउनु भएको छैन, बाहिरै बस्नु भएको छ। नेपाल हो, टाइममा हुँदैन के, टाइममा चाहिँ कि चिज पनि हुँदैन के नेपालमा चाहिँ। मेरो सगरमाथाको भाइ आइसक्यो है, मेरो जुनियर। के छ है?
केएमसीको डनहरू
आज भाइले चाहिँ गीत गाउनुपर्छ है यहाँ है।
गाउने हो।
ओके गाउँछ ऱ्याप।
हान्देऊ हान्देऊ, ए हामी चेयर गर्छौँ तिमीलाई।
ल भाइले चाहिँ आज एउटा ऱ्याप हान्छन्, सानो भए नि मिठो भए पनि मैले देखाउँछु। भाइले हान्नुपर्छ है, हान्नुपर्छ है। ल ठिक छ। अलि चाहिँ यहाँ चाहिँ कुर्सीहरू पुगेन के, गर्मी पनि छ, पङ्खा भाइले लगाइदिए, त्यसको लागि thank you. कोही अति गर्मी हुन्छ के। त्यही हो। अब सोभेको दाईहरू नि अरू सबै आइसक्यो। अब यो म के के हुन्छ यो भिडियोमा देखाउँछु है, हेर्दै गर्नु होला। साथीहरू हाम्रो चाहिँ डान्स सुरु हुन लाग्यो है। अघि डान्सको लागि तयार। ओहो हाम्रो हेन्सी सर हो कि? एकदम ठिक छ। सगरमाथाले यहाँ ऊ हान्न आएको के, बम हान्न आएको के। डान्सको सुरुवात हुन लाग्यो होइन हाम्रो कार्यक्रमको। अहिले चाहिँ क्लास सबै भरेको छ होइन।
ल सरलाई नि भ्लगमा देखा, भ्लगमा के।
अनि हामी चाहिँ लास्टमा छौँ है भाइसँग। हाम्रो चाहिँ सगरमाथामा सरले पढाउनुहुन्थ्यो, मलाई चाहिँ पढाउनु भयो, भाइले पढाउनुहुन्थ्यो, तर उहाँ सर एकदम राम्रो हुनुहुन्छ कि। मलाई के चिजमा राम्रो लाग्यो भन्दाखेरि इक्जाम आएको थियो, इक्जाम फाइनेन्सको इक्जाममा सरले चिटहरू चोरेर ल्याएको थिएँ कि, अनि यस्तो सपोर्ट हुनुहुन्छ क्या सर। अनि यही हो, सबैजना आएको छन्, अब रमाइलो गर्दैछौँ। म नि लास्टमा बसेर रमाइलो गर्दैछु, तालीहरू बजाउँदै है। यही हो। साथीहरू लास्टै झ्याउ लागेको छ हो, लास्टै झ्याउ, मलाई लास्टै झ्याउ लागिसक्यो। हाम्रो चाहिँ अब आउँदैछ हाम्रो रजिस्टर, साइन हान्ने, नाम लेख्ने, हान्नुपर्छ र। ए म चाहिँ अब खतरा नाम लेखिदिन्छु है, मेरो नाम चाहिँ लेख्दिनँ, अरूको नाम लेखिदिन्छु। अब मेरो ठुलो फेमस नाम लेखिदिन्छु। यही हो। डान्सहरू चलिरहेको छ, म लास्टमा बसेर रमाइलो गर्दैछु, नाचगान हुँदैछ है। यही हो। अब लास्टमा त त्यस्तो के देखिन्न कि, डान्स सुरु भइसक्यो। ल गाइस, म चाहिँ दक्षिणा लिन जाँदैछु है। 5 रुपियाँ, 5 रुपियाँ चक्लेट आउँछ भन्ने सुनेको थिएँ। म चाहिँ हाम्रो भाइसँग जाँदैछु है दक्षिणा लिन। सबैले लिइसकेछन्, फोटो खिच्न लाखन्। साथीहरू यही हो होइन, अब टिका लाउने। ल साथी दक्षिणा पाइयो है 5 रुपियाँ। मेरो लागि त 5 रुपियाँ पनि ठुलो हो कि, बेरोजगार छु नि। 5 रुपियाँ दक्षिणा पाइयो, 5 रुपियाँ पाउने नि ठुलो कुरा हो क्या, ठुलो कुरा हो 5 रुपियाँ पाउने। यही हो, सबैजनाले टिका लाएर आशीर्वाद लिएर सबैजना तल जाँदै हुनुहुन्छ। साथै साथ म पनि जाँदैछु है। साथीहरू मैले भनेको थिएँ मेरो भाइले अहिले गीत गाउँछ भनेको थिएँ। ल मेरो भाइले अब गीत गाउँदै छन् है। ल भाइ
नमस्ते, मेरो नाम चाहिँ रामबहादुर खत्री है। यसो सानो केही लाइनहरू सुनाउँछु।
यता हो, यता ल।
हजारौँ फुलहरूमा एक फुल हो तिमी, मैले माया गर्ने राजकुमारी परी हो तिमी, सुन्दरता सुप्रभाले भरिएको सुन्दरी, कोइली जस्तो आवाज मिठास कल्याणकारी तिमी, चिनी बिना चिया खल्लो मचाइ बिना तिमी, माया गर्छु तिमीलाई तिमीले मलाई नचाहे, सधैँ साथ दिन्छु जस्तो दुःख कष्ट आए नि, रातमा निन्द्रा कम तिम्रो यादले मलाई सताउने।
वाह वाह राम्रो होइन। तिमीले मेरो गएको थियौ नि त्यो प्रोग्राम, हाम्रो सगरमाथा हुँदा प्रोग्राममा ऱ्याप, हजुर ऱ्याप गाउनु पुग्छौ।
त्यो सगरमाथाको बारेमा
नै सगरमाथामा एउटा गएको थियो नि त स्टेजमा फर्स्ट तिमी 11 पढ्दाखेरि
बिर्सेँ मैले।
त्यसरी एउटा ऱ्याप हान्यो न कट्रा ट्याक ट्याक। ल
सबैजना तो रिल्याक्स सक्नु बसको एनटिएफ सिजन 2 हेर्दा भइसके म बोर। सिलेक्सनमा आउट गर्नेलाई सिलेक्ट गरेको छ, यसमा हाम्रो जजेसको पनि ठुलै छ दोष। होस पुऱ्याएर काम गर्नुपर्छ, जोस मात्र होइन सोचेर काम गर्नुपर्छ। म शब्दको धनी, तिमीहरू कङ्गाल सबै छ, कलामा आँडेबाती सबै पाखे रहेछ। मेरो आवाज सुन्दा तिमीहरूको जान सक्छ सातो, हिपहपको म माली मेरो हातमा छ माटो। सप्तौरी ऱ्यापर छ देखाउँछन् गाई जात्रा, यिनीहरूलाई पुनः म खन्दैछु खाल्टो। शब्दमाथि शब्दको गोली खान्छ कान्छो, ब्याटल ऱ्यापर देख्दा मलाई लागिरहेछ हाँसो। ऱ्याप हान्न छोड्दै बरु मर लगे पासो, ऱ्यापको मेरो सम्बन्ध जस्तै डोकुसँग नाम्लो। गफ हान्ने ऱ्यापर बाङ्गो न बाङ्गो, सुकेनासले पनि डाक दिने गर्छ ज्यानको। यिनीहरूको ऱ्याप सुन्दा दिमाग पुरै ह्याङ भयो, ऱ्याप लेख्ने गर मोटिभेट गर्ने खालको।
वाह वाह वाह, धेरै राम्रो ऱ्याप हानिसक्यो भाइले होइन। भाइले चाहिँ सगरमाथामा स्टेज प्रोग्रामहरू पनि ऱ्यापहरू हान्थे होइन। अनि चाहिँ अहिले चाहिँ हान्छन्।
यता जाउँ न।
मैले अघि भनेको थिएँ भाइलाई, मैले एउटा ऱ्याप हान्नुपर्छ, एउटा गाना गाउनुपर्छ भनेको थिएँ। ल ऱ्याप हाने, राम्रो छ होइन भाइ, यस्तै ऱ्याप हान्दै जाऊ होइन। पछि मैले फोटो खिच्न आउनु पऱ्यो है म। ल साथीहरू, यहाँ चाहिँ रमाइलो हुँदैछ है। हाम्रो नवीन दाई नाच्दै हुनुहुन्छ। ल दाई नाचिदिन्छ। आज कति रमाइलो गर्नुभयो यस्तो दुई आखर। ल म नि हुन्छ नि के भन्छ नि त्यसलाई, नाच्नेलाई पोइन्ट दिन्छ नि, त्यो भन्नु पऱ्यो भजनमा। रमाइलो चलिरहेको छ है। म चाहिँ ननाच्ने परेँ भजनमा। यति रमाइलो चाहिँ हुनुपर्छ है, कोही छैन अब डान्स। ओ नाच्नु नाच्नु कहाँ, म नाच्न जानुपर्छ कि हो? साथी हो, यहाँ चाहिँ रगत दान हुँदैछ है। यहाँ हेर्नु होला, हाम्रो मिन सरले दिँदै हुनुहुन्छ, हाम्रो एकम सर।
आज ढिला आयो क्या?
म आएको हुन्छु सर, तर म चाहिँ यस्तै यस्तै कारणले भ्याएन क्लासमा।
ए सोपीमा पनि छौ।
हाम्रो अध्यक्षज्यू अनि सबैले रगतदान गर्दैछन् है। म चाहिँ हाँसोमा गएको गर्छु है मेरो साथीहरूसँग। दुईजना तिनजना साथीहरू छन् है। अनि हाम्रो लक्ष्मण चाहिँ एकदम लजालुवाला पाराको छन्, त्यही भएर चाहिँ केटी जस्तो लजाएको यता हेर। यिनी चाहिँ हाम्रो देवदहको टपर हुन् है, साँच्चै हो, क्लासको टपर होइन।
टपर टपर।
अनि डेली कलेज आउँछन् होइन, कलेज छुटाउँदै छुटाउनन्।
कति झुटो तारिफ गरेको यार आज त।
त्यो दसैँमा नि आउँछु
अलि
यो दसैँ पनि सकेसम्म आउन सक्छ नि।
भन्छ।
सबै साथीहरू गइसके, सबै साथीहरूसँग झोला यहीँ छ है। सबै साथीहरू चाहिँ जान लागे बसको छन् है, बस जो बसमा जान्छन् नि तिनीहरूको ब्याग छ, अरू गइसक्यो। तर यिनी भने यहीँ छ नि। सरले पढाउन आउनुहुन्न त्यसरी।
म तिमीलाई कुरेर बसेको नि साथी।
ए thank you thank you. यस्तो हो कि कोही कोही हुनपर्छ यार कुरी। तर के भयो भन्दाखेरि केटाले कुरो कि केटीले कुर्नु पऱ्यो नि।
कन्फिडेन्स
यस्तो साथी केटीलाई त कुर्ने गराउनु पऱ्यो नि आफूले, अनि आफू ब्लग गराउँदै हिँड्थ्यो, कुर्ने मान्छेलाई नहेरेपछि त्यस्तो
ल कोही छैन यहाँ, कोही छ भने यसो म्यासेज गर है।
कोही छैन।
म चाहिँ सोझो संस्कारी केटालाई
अहिले फेरि उसमा के अरे कमेन्टमा लभै लभले भरिने भयो आज पऱ्यो साथी।
फसाए
म राम्रै छु है, मेरो अनुहार नराम्रो होइन, मन चाहिँ राम्रै छ है।
लायो पनि कस्तो भयो।
मेरो कलेजको दिन चाहिँ आज चाहिँ अलिक ढिलो आएँ कलेज भने क्लासमा म बसेन।
रमाइलो भयो कि नै भनेको के, रमाइलो भयो कि नै?
हाम्रो अर्को साथी
रमाइलोको म भन्दैछु कि रमाइलोको कुरा गर्दैछु है म।
हाम्रो अर्को साथी आउनु भएको छ, देखाउ।
सुन, आज म अलिक ढिलो आएँ।
सरलाई आज आफ्नो बारेमा सोध्दैछन्।
ससुराली गएर
ससुराली जाने रे अब।
अघि कोहीले ससुराली जाने वातावरण गराइदियो हुन्थ्यो ल, गराइदियो त साथीहरू।
त्यो पहिला कहाँ भन न, अनि
आफ्नोलाई आफ्नै खोज्ने हो ससुराली।
अब आफ्नो ससुराली हामीले वातावरण मिलाइदिनु पर्यो। के भन्ने अब,
मलाई चाहिँ गाह्रो छ है, मलाई चाहिँ गाह्रो छ साँच्चै हो।
केही छैन, नेताज्यू झन् गाह्रै छैन नेताज्यूलाई।
केही छैन। होइन, अहिले त अलि गाह्रो भएछ आन्दोलनले गर्दा।
होइन,
नेताजीलाई अब पैसा आउँदैन नि त,
भित्र
त्यही भएर हो। नेता के नेता भन्ने कहाँ आउँछ, म सोधेँ म कहाँ आउँछ भनेर त उल्टै दिनुपर्छ यार, उल्टै पैसा दिनुपर्छ, बुझ्नु।
आउँछ
अनि थाहा छैन
थाहा नभए त्यही दिन पर्छ भनेर कि म नभनेको।
तिमी टपर बनेछौ नि त, यति ठुलो कुरा हो कि। एउटा साथी बिग्रियो भने एउटा साथी चाहिँ सपोर्ट गर्नुपर्छ है, होइन?
अब वकिल पढेर वकिल बन्न पऱ्यो नि त अनि।
म तिमीलाई चान्स दिएको कि डिएमएसी टप हान्नको लागि।
अब नेता भएपछि तिमी पक्कै फटा हुन्छौ, साथीलाई त बचाउनु पऱ्यो, पढ्न त पऱ्यो नि अलिकति त। अनि त्यति नलेज चाहियो नि त्यसको लागि, त्यही भएर पढेको साथी तिम्रो लागि हो कि।
साथीहरू म चाहिँ अब 10 वर्ष 15 वर्षपछि राजनीतिमा घुस्दैछु। सबैजनाले त्यतिखेरसम्म सपोर्ट गरेर मलाई चाहिँ भाइरल गराउनु होला। ताली ताली।
परमेश्वरलाई
परदेश आउनु विदेश जान्न पासपोर्ट लिएर
होइन नि, पासपोर्टको पैसा खेर गयो, खेर गयो।
होइन, म गएर आउँछु, त्यही राजनीति सिक्न त जाने हो म अरू देशमा। बल्ल पो हाम्रो देशलाई परिवर्तन गर्न सक्छु मैले।
अरू देशमा अरू देशको राजनीति
म त्यताको नेता र यता नेता जुन पनि एउटै हो के अरे, जसरी नेता बन्ने हो, उता बन्ने या यता बन्ने होइन।
होइन
अनि
गर्नुपर्छ।
होइन होइन।
म आफ्नो तारिफ चाहिँ धेरै हान्दैन है म चाहिँ। हेलो हेलो, म चाहिँ भर्खर ब्याङ्क गएर आएको है। हिजो मैले मम्मीको एटिएम कार्ड हराइदिएको थियो, अनि चाहिँ हिजो पल्टप गर्न पठाएको, अनि भर्खर चाहिँ कार्ड लिएर घर जाँदैछु। अनि आज चाहिँ कलेजबाट हल्का रमाइलो गरियो होइन, तर मैले चाहिँ आफ्नो खुन दान गरेन। अस्ति नै बुटोलमा दान गरेको थियो, एक महिना भएको थियो, अनि चाहिँ योचोटि नगरौँ भनेर गरिनँ। र रमाइलो भयो हल्का है। मलाई झ्याउ पनि लाग्थ्यो, अरूभन्दा त्यो भाषण दिन्छन् नि, लास्ट भाषण दिन्छन् कि नभएको नभएको त्यो होइन, अध्यक्षहरू सरहरूले के, अनि त्योहरू सुन्नु मलाई हराम झ्याउ लाग्छ कि होइन। अनि त्यही भएर कारणले म बाहिर पनि गएको थियो र दसैँको सरहरूले शुभकामना पनि दिनुभएको छ। र म सबै साथीहरूलाई अब आउने गरेको दसैँ चाडपर्वको सबैलाई धेरै धेरै शुभकामना है। र आजबाट हाम्रो कलेज छुट्टी पनि भयो है। र सबैजना अब रमाइलो गर्नु होला, दसैँ तिहार मनाउनु होला, आफ्नो फ्यामिलीसँग घुम्न जानु होला है। यही भन्न चाहन्छु। बाटो खत्तम छ क्या यार, हामी चाहिँ पुस गरे नि त हुन्थ्यो। यस्तो छ यार, ठाउँ ठाउँमा बाटो यस्तो छ क्या होइन, रिसै उठ्छ के नेतालाई देखेर यार। देशमा यार त्यो बाटो मात्रै त गराएको छ, अरू के गरे र होइन, बाटो गराउँदै गएको गराउँदै गएको, अरू के गरेको छैन। विकास विकास भनेको त्यो बाटो गराउँदै हिँडे, अनि त्यही पनि त्यो पुरै तरिकाले बाटो बनेकै छैन कि, अनि रिस उठ्छ कि जे होस्। अनि है अब म घर आउनुको लागि खाना खाएको छैन, अब खाना खाएर अब यसो सानो काम छ बुटोतिर, अनि जानु पऱ्यो होइन। आजको भिडियो कस्तो लाग्छ यसो लाइक कमेन्ट एन्ड सेयर गर्नु होला है। यही भन्दै म आजको प्रोग्राम है, दसैँको आज लास्ट छुट्टी दसैँको, यही भन्दै म आजको भ्लग यहीँ समाप्त गर्दछु है। सबैजनाले माया गरिदिनु होला, माया गर्दै गर्नु होला। अनि यही भन्दै म आज बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।